ल अब खाइयो, खाजा खाइयो, अब हिँड्न थालियो अब फेरि।
भाइ यो अब गन्तव्यतिर।
आऊ न आऊ।
खाना चाहिँ टाइममा खानु है भन्थ्यो डक्टरले। मलाई
यत्रो हट्टाकट्टा बेला नि तपाईँलाई यस्तो डाइट गर्नु भन्थ्यो है।
डक्टरै पागल डक्टर त। त्यस्तो राम्रो मान्छेलाई टाइममा खानु भन्थ्यो यार।
यस्तो हो नि पाटन गएको बेला चेक गरेपछि किसिमका कुराहरू भन्छ।
ल है, हाम्रो टिम चाहिँ मजाले उकालो चढिरहेछ। यहाँ फ्रेममा म र एमके दाइ एकै ठाउँमा छौँ। यी सट्ट।
उकालो कहिले सकेको होइन, उकालो सके सके भने उकालो सकेको होइन।
सकिन्छ दाइ।
15 मिनट।
सकिन्छ 100%।
3 घन्टा कुदाइसक्यो 15 मिनट भनेको।
होइन, यो मनिषलाई चाहिँ अलिक थकाइ धेरै भयो। यसको पनि उपचार छ। अहिले माथि गएपछि टक्कै एक बोतल पानी ढक्कले खुवाउनुपर्छ।
आयो भन्छ त के केटा।
हँ? हो, यी त्यो पुरै मजाले। हजुर।
ल हेर्नुहोस्, नानी नागी गुम्बा जान यहाँबाट 1 घन्टा यता जानुपर्छ।
रोक्नु, अहिले ब्रिफिङ भिडियो खिच्दैछु मैले यहाँ।
नानी नागी गुम्बा जान।
ल। ल।
के अरे, शिवपुरी चुरे।
ल।
जुन हाम्रो टार्गेट
ध्रुवजी, ल ल, एकछिन तपाईँलाई म रोक्छु। ल, अब यहाँ तपाईँ अलिकति फ्रेममा आएर खास के हो यो, होइन, हामी कहाँ आइपुग्यौँ, कता कता जाने हो, हाम्रो डेस्टिनेसन के हो, ल क्लियर भन्नु त ल।
हजुर। सबैलाई नमस्कार है।
ल नमस्कार।
म चाहिँ आज शिवपुरी चुचुरो भ्यू पोइन्टमा जान लागेको। त्यो बिचमा हामी यो ठ्याक्कै सेन्टर बिन्दु भन्छ कि यसलाई चाहिँ, त्यहाँ आएको छौँ। त्यहाँ आएपछि अलिकति समथर देख्नुहुन्छ, रेस्ट गर्न सक्नुहुन्छ तपाईँहरू होइन। अलिकति समथर हावा खान रमाइलो छ। तपाईँ अब यतापट्टि जाने बाटो छ, उता आउँदा लेफ्ट साइडतिर जानुभयो भने नाङ्गी गुम्बा भन्छ। यहाँ त सिधा उता जानुपर्छ, ठाडो ओह्रालो छ। त्यहाँ विद्यार्थीहरू बुद्धको सम्बन्धी गुम्बामा पढाइ हुन्छ होइन, त्यहाँ छ होइन, त्यहाँ गइन्छ। अब हामी यतातिर गयो भने शिवपुरी जाने हो। शिवपुरी भ्यू पोइन्ट भनौँ, चुरे भनौँ, जे भने नि त्यहाँ जाँदा बिचमा चाहिँ बागद्वार पर्छ। बागद्वार यहाँबाट जान लगभग हिँड्ने मान्छेलाई चाहिँ 45 मिनट भनौँ होइन। अब राम्रो तरिकाले हिँड्ने त 30 मिनटमा पुग्छ। तपाईँ हामीहरूको चाहिँ कस्तो हिँडाइ छ त्यसले चाहिँ भर पर्छ होइन। त्यहाँ बागद्वार गएपछि पानी खानुहोस्, बागमतीको के अरे मुख्य निस्केको मुख्य बिन्दु नै भनौँ, मूलद्वारै बागद्वार हो होइन बागमतीको। त्यहाँ जाने। त्यहाँपछि हामी चाहिँ माथि आश्रममा जान्छौँ, टोड्के बाबा आश्रम। होइन, त्यहाँ टोड्के बाबाको आश्रममा हामीले उहाँसित चिनजानको भरमा चाहिँ खानासाना भनेर लाएको छ। अब त्यहाँ गएर खाना खान पाइन्छ। फेरि सबैजना फेरि त्यहाँ खाना पाइन्छ भनेर नआउनु होला है। चिनजान एकदम विशेष कारणले गर्दा खान पाइन्छ भन्नु पर्यो। अनि त्यहाँ गएर फेरि खाना पाइन्छ भने तल भोकै आउनु होला, भोकै रहनु होला, त्यहाँ पाइँदैन है फेरि होइन। अब हाम्रो टार्गेट चाहिँ एकैछिन यहाँ रेस्ट गर्ने। अब मनिषलाई धेरै सजिलो हुनेवाला छ कि, किन भन्दाखेरि सम्मु छ होइन। अरूलाई त खासै यम्के दाइलाई पनि गाह्रै गाह्रै जस्तो त देखिनँ मैले, तर साग बोक्न गाह्रै मान्नुभयो होइन। अब विनोद दाई बाठा छन्, स्याल मान्छे हुनु, अब निकुञ्जकै एरियाको मान्छे परे।
मध्यवर्ती क्षेत्रको मान्छे।
होइन।
विनोदजी भने चाहिँ उहाँ है।
होइन, अब म चाहिँ गाउँबाट आएको मान्छे, जे भयो नि इमान्दार वफादार भन्ने, वफादार त उतातिरबाट बुझौँ होइन।
सोझो इमान्दार।
अब एमके दाई चाहिँ अब के भनौँ, एउटा मदन कृष्ण श्रेष्ठको नामले काफी छ। हामीले सर्टकटमा एमके दाई भनिन्छ। उहाँको लेगेसी कस्तो छ मदन कृष्णको होइन, त्यो कुराले उहाँको म त हरिबहादुरै हो नि, यहाँ कठिन छ होइन। अब त त्यो हुनाले अब टिका सर यसबारेमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? आउनु न त ल।
मैले पनि म आफूलाई पनि खिचिरहेको छु, तपाईँलाई पनि खिचिरहेको छु।
ए हो, ए टु सर्ट हो, हो।
म त्यति लाटो छैन। टु सर्ट
एमके दाइ पछाडि गएर बसिरहेको होइन। अब एकैछिन रेस्ट गरौँ।
ल अब यो खासमा हाम्रो यो टुर चाहिँ अब यो बिगेन भन्दा पनि एन्डतिर आइपुगेका छौँ हामी होइन। करिब करिब यो यहाँबाट अब 45 मिनट्सको वाकिङ पछि हामी बागद्वार पुग्छौँ। बागद्वार पुगेपछि हामी एकछिन रेस्ट गर्छौँ। त्यहाँ थोरै जिउनार गर्छौँ, भुता जिउनार सहरिया भाषामा, हाम्रो भाषामा भात लस्काउने भन्छ। अब भात पाकेर झन् भात नभए जे छ त्यो खान्छौँ हामी, चिया पनि खान्छौँ।
चिया पनि खान सक्छौँ।
त्यो खाइसकेपछि हामी त्यहाँबाट डेस्टिनेसन टु शिवपुरी माथि चुचुरो जान्छौँ। चुचुरो गइसकेपछि हाम्रो अर्को बाटो, यो बाटो हामी रिटर्न ब्याक हुँदैनौँ।
अर्को बाटो झर्छौँ हामी फेरि।
र त्यो रिटर्न ब्याक यो बाटो नहुने हुनाले हामी मनिषलाई चाहिँ विशेष गरी ओह्रालोमा कसरी हिँड्न सकिन्छ भन्ने कुराको तालिम यहीँबाट दिने भन्ने छ।
के दाइ ओह्रालो धेरै लामो छैन दाइ, ठाडो ओह्रालो छ, त्यही भएर नगएकै उक्लिने बेला थाकिन्छ भनेर दाइ।
धेरै लामो छैन, ठाडो ओह्रालो हो। हो।
त्यहाँ
अनि मध्यवर्ती क्षेत्रको हिसाबले विनोदजीले अलिकति केही दिनुभयो भने यो त्यस्तो नराम्रो केही होला जस्तो मलाई लाग्दैन।
होइन, त्यति साह्रो जानकारी त मलाई पनि थाहा छैन। अब यो ठाउँमा म पनि दोस्रोचोटि हो आएको। मध्यवर्ती क्षेत्र भन्ने मात्रै हो, भन्दाखेरि पनि यो नजिकै ठाउँ, उही नजिकको तीर्थ हेला भने जस्तै हो, खासै केही छैन। अब म चाहिँ खास इम्पोर्टेन्ट चिज त छ, तर इम्पोर्टेन्ट चिज भएर पनि यो ठाउँमा म पनि नआइपुगेको मान्छे हो। पहिलोचोटिको यात्रा त्यति सहज चाहिँ छैन, आउनलाई गाह्रै छ। अब झोलासोला कसेर आउँदाखेरि अलिकति अब यो लट्ठी चाहिँ हाम्रो ध्रुवको, किनकि मैले
अनि यो लट्ठी चाहिँ कसको दाइ? लट्ठी त टेक्नु भयो नि दाइ होइन? यो दाइले फेरि विनोद के लट्ठीको नि एउटा राम्रै प्रसङ्ग छ कि राम्रै तपाईँहरू हाँस्नुहुन्छ होइन। हाम्रो जब सल्लाह भयो नि शिवपुरी हाइट जाने भन्ने कुरा, अनि त्यसपछि अफिसमा हामी सबै अफिसकै साथीहरू सल्लाह भइसकेपछि अब हामी त ट्रेकिङ गरिराखेको कस्तो बेला के चाहिन्छ, एउटा सानो कुराले पनि कति मद्दत पुग्छ भन्ने कुरा त बुझेका छौँ नि। अनि मनिष छ कि ऊ अहिले बसिरहेको मान्छे, अनि लट्ठी ट्रेकिङ मोटो मान्छे, अनि नोटिस होइन ऊ चाहिँ के गर्यो भने लट्ठी लिएर जानुपर्छ, एमके दाइ लट्ठी चाहिन्छ एमके दाइ भने।
अहिले बसिरहेको मोटो मान्छे त्यहाँ जानु त तपाईँ नोटिस गर्नु त उसलाई अलिकति।
मलाई त खासै यसमा शिवपुरी हाइटमा आउँदाखेरि लट्ठी नचाहिने हो कि। अनि एमके दाइलाई सोधेको, मनिषले पहिले जवाफ के दियो भने त्यतिमा जाँदा नि लट्ठी के काम, घाँडो मात्रै भन्यो कि।
आमामा हो र।
लट्ठीको महत्त्व बुझेन। अहिले लट्ठी यो हुन्थ्यो भने ऊ सबैभन्दा पहिला हिँडिसकेको हुन्छ कि, उसको वेट, लट्ठीको महत्त्व सानो कुरा भनेर काठमाडौँमा घर छ भन्दैमा सानो लट्ठीको नि हेला, हरेक कुराको आफ्नो ठाउँमा चाहिँ महत्त्व हुन्छ नि। सियोको पनि आफ्नो ठाउँमा महत्त्व हुन्छ होइन।
हो, यो घर नभएको पीडा है फेरि
घर नभएको पीडा जस्तै हामी अव्यवस्थित बसोबासी तथा के भन्छ होइन, उपत्यकामा नभएको सुकुम्बासी, जग्गा नभएको सुकुम्बासी हामी, त्यो हुनाले चाहिँ हाम्रो छ त्यो कुरामा।
सुकुम्बासी, उपत्यकामा नभएको सुकुम्बासी, पृथ्वीको कुनै कुनामा छ
अनि मनिष अबदेखि चाहिँ के बुझ्यौ त, लट्ठीहरू जे भने दाईहरूको अग्रजहरूको काठमाडौँमा हुर्के भन्दैमा ज्ञान मैसित छ भन्ने कुरा चाहिँ नगर, सल्लाह सुझाव लिएको चाहिँ राम्रै हुन्छ
त्यो। त्यही भएर यो तिमीलाई चेतावनी पनि हो।
होइन।
यसरी बसेर 45 मिनट पुगिँदैन।
होइन ल मनिष के छ?
एकैछिन यहाँ आएर त दाइ जो पनि 15 मिनट बस्छ दाइ, थकै लाएर यहाँ आएर 15 मिनट बस्छ दाइ
मसँग त केही छैन यार,
ल होइन, अलिकति अनुभव सेयर गर्नु पर्यो यार।
होइन। एकैछिन बस्दा केही नै हुँदैन नि दाइ
धेरै गाह्रो हो, त्यही हो, धेरै गाह्रो हो।
धेरै गाह्रो हो। अब आफ्नो घर परिवार अनि साथीभाइलाई के सुझाव छ त यहाँ?
अब त्यही हो, सकेसम्म बाइकमा हो भन्छु।
बाइक के बोकेर ल्याउने भरिया लाएर
अनि अर्को बाटो पछाडिबाट के, अर्को बाटो पनि छ नि बाइकमा,
हो?
होइन। पछाडिको त्यही हो, त्यहीँसम्म त्यहाँबाट छैन।
त्यहीसम्म हो।
जुन हामी ओह्रालो ओर्ल्यौँ नि त्यहीँसम्म टेकनारायण सरको गाडी चाहिँ त्यहीँ देखाएको थियौँ हामीले, त्यहीँसम्म हो।
भगवान्, त्यहीसम्म मात्र हो।
त्यसो भए के छ त सुझाव?
त्यही ठिकै छ, स्ट्यामिना बढाएर भन्छु नि।
कसरी बढाउने त्यो कुरा नि एक्सर्साइज हान्नु न यहाँ।
ल ठिक छ, हाम्रो अनुभव चाहिँ पुरै सकिया नभए हुनाले अब छ।
सक्यो सक्यो अब।
उहाँको छ अनुभव।
एमके दाईको अलिकति सुनौ न।
ए एमके दाइको छ नि,
के
होइन तपाईँको चाहिँ नसुनी भएन यार दाई।
म त पहिलोपटक आएको हो, यस्तो लामो लङ टुर हिँडेको पनि छैन। जानु त विभिन्न जिल्ला गइयो होइन, तर गाडीमा गइयो, गाडीमा हो, धेरै जिल्ला गइयो, तर यसरी हिँडेको पहिलोपटक हो, पहिलोपटक हो।
बाई भेहिकल। पहिलोपटक हो तपाईँको जिन्दगीमै?
लामो हिँडेको चाहिँ पहिलोपटक हो, यसरी हिँडेको छैन।
वाउ, it's great. भने त त्यसो भए त हामीसँगको त तपाईँको जीवनभरि रहने एउटा अविस्मरणीय क्षण पनि भयो नि होइन?
त्यही हो,
के के हो खास तपाईँको लागि त हामी फर्स्ट ट्राभलर पर्यो।
त्यही हो, धेरै जिल्ला घुम्यो तर यसरी हिँडेको छैन, पहिलोपटक हो।
हो, वाउ ग्रेट। ल म धेरै धेरै धन्यवाद है। यो चाहिँ विनोदजीलाई स्पेसल thank you भन्नुपर्छ, किनभने उहाँले यो धेरै पहल गर्नुभयो एमके दाइले ल्याउन होइन?
पहल गरेको त मैले हो, उहाँले पहल गरेको त मैले गएको भनेको चाहिँ म हो।
एकदम
हो
अहिले उता जाँदै गर्नु आउँछु झोला लिएर।
ए ल ल हो
फर्स्ट पहलकर्ता ध्रुव नै हो।
यस्तै तानो भएन क्या त, यस्तै तानो पावर पनि
ल माइलेज यसरी दिन्छ।
अलिकति पज गरेर फेरि गर्नु, स्टप गरेर स्टप गरेर पनि हुन्छ, धेरै फाइल हुन्छ कि ठुलो।
यो के हो ध्रुवजी?
गोबर हो, गोबर हो,
होइन यहाँ त अनि केही छैन भन्ने कुरा थियो त, कसरी गोबर आइपुग्यो यहाँ?
गोबर कि गाईको गोबर कि के गोबर?
के को गोबर? निलगाईको हुनसक्छ यो।
गाईको हो कि
वाह यार, कस्तो दामी देखिँदो रहेछ हौ तपाईँहरूको हिँडाइ चाहिँ यार।
यहाँ यता तारावीरतिर।
मान्छेहरूले माथि लड छोड्छन् नि त, त्यही लेख्ने भएपछि चढ्छन् कि त, त्यही बस्ने खालि।
पहिला पहिला हाम्रो बाउ हुँदाखेरि बाउहरू पहिला पहिला फेरि सर होइन, हाम्रो बुवाहरू हुँदाखेरि चाहिँ यहाँतिर यहाँसम्म आउने अरे के अब दाउरा सोतर गर्न हेर्नुहोस्,
ओह्राली लागेको। यहाँ भने शिवपुरी जङ्गलभित्र
शिवपुर जङ्गलभित्र यहीँ आउने हो नि त।
हो र?
ए
यो कति पहिलाको कुरा होला सुन्नु चाहिँ?
यो चाहिँ अब भनेपछि त्यहाँ 50 वर्षभन्दा अगाडि कुरो, 50 वर्षभन्दा अगाडि।
कति
अब बाउहरू
ए
तपाईँले कसरी थाहा पाउनु त बा यहाँ आयो भने?
10-12 बाउले भने नि, अब मलाई त बुवाले भन्नुभयो, मलाई त बुवाले भन्नुभयो हो मेरो।
बाउसँग कन्भर्सेसन नहुने भन्ने हुन्छ त।
वास्तविकता कुरा चाहिँ अब देखिया छैन आफ्नो आँखाले, जस्ट भनेको मात्र सुने। अब त्यति बेला चाहिँ दाउरा सोतर गर्दाखेरि
उहाँहरूलाई विश्वास, कोही दर्शकहरूलाई विश्वास लाग्दैन भने उहाँका बुवालाई सोध्न सक्नुहुन्छ, तर बुवालाई सोध्न जान त्यति सजिलो छैन, एकचोटि मर्नुपर्छ।
नाम हुनुहुन्छ।
बैकुण्ठ पुग्नुपर्छ।
बैकुण्ठ पुगेर सोद्धाखेरि हुन्छ।
होइन, यस्तो हो, बुवाले भनेको कुरा ट्रान्सफर त उहाँसँग साँच्चीको अनुभव तपाईँको सेयर गर्नु त। ल, दाउरा घाँस यहाँ गर्ने यो जुन परम्परा थियो होइन,
हजुर
हजुर
अब त्यो परम्पराबाट आज हामी ग्यास चुलोदेखि लिएर सबै सोफिस्टिकेटेड भनौँ न
लामखुट्टे होइन त्यो भुसुना हो उडेको सब भुसुना, लामखुट्टे होइन।
हजुर,
होइन, त्यस्तो युगमा पुगेका छौँ।
नआत्तिनु कि अब साइकल उहाँ
तपाईँको बुवाको त्यो अनुभव सुन्दाखेरि आज हाम्रो जीवनस्तर अथवा जीवनशैली जसरी अगाडि बढिरहेछ त्यो कुरा देख्दाखेरि तपाईँलाई कस्तो खालको फिल हुन्छ?
इतिहास जस्तो लाग्छ नि। अब सोच्दाखेरि त अब त्यो समय त कहिले पनि आउँदैन होइन एक हिसाबमा, तर पनि त्यो हामीलाई सम्झिँदाखेरि त एउटा स्टोरी भने जस्तो लाग्छ कि,
वाउ,
स्टोरी भनेको फिल हुन्छ,
श्रीमतीको घरबाट।
स्टोरी भने जस्तो फिल हुन्छ। अब तर फेरि यही कुरा मैले अरूलाई भन्यो भने ए कहाँ हुन्छ त्यस्तो भन्ने कुरो नि हुन्छ हुन चाहिँ। अब हुन त हामीले नि रियलमा त देखेको होइन, जस्ट त्यो सुनेको मात्रै हो।
हो,
अब हामीलाई नि सुन्दाखेरि त स्टोरी नै लाग्छ, त्यही नै हो सर।
त्यही त। अब बाउ बाजेले जुन मेहनत दुःख गरेर तपाईँको चाहिँ काठमाडौँ जनजीविका अथवा जीवनशैलीलाई अगाडि बढाइरहेको थिए, जीवन गुजारिरहेको थिए होइन, त्योबाट आजको युगमा आउँदा हामीले जे भोगिरहेछौँ त्यो पछि हाम्रो पुस्ताले चाहिँ के गर्लान् अथवा हाम्रो पुस्ताको जीवन कस्तो होला, कस्तो के लाग्छ यहाँलाई, के ठान्नुहुन्छ?
हामीले जति गरियो, जति हामीले भनेका चिजहरू भन्दाखेरि पनि पछि तपाईँको इतिहासै उनीहरूलाई नि कथा स्टोरी नै भने जस्तो हुन्छ, फिल हुन्छ होला कि सर।
होइन, त्यो बँदेलले खोर्सेको
अब
ए
हो।
जस्तै हाम्रो बाबुबाजेले हामीलाई भन्दाखेरि जति स्टोरी फिल भयो नि हामीलाई, त्यो पनि अब भोलि गएर हाम्रा सन्तानले चाहिँ हामीले भन्दाखेरिको चाहिँ हामीले भने नि उनीहरूलाई स्टोरी भने जस्तै हुन्छ जस्तो फिल हुन्छ सर मलाई चाहिँ।
पखमेल है।
हजुर,
अनि यहाँ हामी यो देख्न सक्छौँ, यो बँदेलले चाहिँ सबै यो खनेको, बँदेलहरूले भर्खरै भर्खरै खने जस्तो छ होइन।
खनेको
बँदेलको पाइलाहरू पनि छन्, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ।
भर्खर भर्खरै
यो बँदेलको पाइला हो, सानो सानो टक्क टक्क होइन, बँदेलको पाइला यस्तो मजाले बसिरहेको छ। यो चाहिँ हाम्रो मिस्टर ध्रुव लामिछानेले बँदेल भएको कुरा यकिन गर्नुभएको छ। ध्रुवजी, म यहाँलाई अलिकति थोरै रोकेर यो बँदेलको बारेमा, खास यो बँदेलले यस्तो किन यो माटो निकाल्छ होइन, यसको रिजन के हो, अनि शिवपुरी राष्ट्रिय निकुञ्जमा भएका बँदेलहरू किन यति चाहिँ यो चाहिँ आक्रामक जस्तो देखिए बाटोमा यस्तो गरे भन्ने विषयमा केही भन्नुहुन्छ? यहाँलाई केही नलेज छ?
यस्तो हो, सबै कुरो त बँदेल त जङ्गलमा बस्ने कुरा हो र अब शिवपुरी राष्ट्रिय निकुञ्जमा बँदेल, चितुवा, भालु होइन, चराचुरुङ्गीको विशेष गरी मान्छ। बँदेलहरू यो खोर्सिनुको कारण चाहिँ कन्दमूल खानलाई हो होइन।
ओके।
अनि कहिलेकाहीँ के भन्छ भने दाँतहरूलाई पनि के अरे तिखो बनाउनलाई चाहिँ खोर्सन्छ भन्छ होइन।
एक्सर्साइज
हो।
अब बँदेलहरू यति आक्रमण हुनुको कारण चाहिँ के हो भन्दाखेरि बाहिरी जिल्लामा चाहिँ बँदेलहरू अहिले गाउँका किसानहरू बँदेल आतङ्क छ, जहाँ पहिला बँदेल भन्ने सुन्न नपाइने ठाउँमा किसानहरूको बँदेलले चाहिँ किन भन्दा बस्ती घट्दै गयो, जनसङ्ख्या त्यहाँबाट पलायन भयो होइन। पलायन भइसकेपछि के भयो भन्दाखेरि अनि त्यता खानाको लागि त चाहियो, बँदेलहरूको वृद्धि भयो, मार्थे के गर्थे होइन, हरेक कुराहरू हुन्थ्यो।
चाहियो।
अनि त्यसले गर्दाखेरि चाहिँ यो काठमाडौँ वरिपरिकोमा चाहिँ अब बस्ती ठुलो हुनाले बँदेलहरूले जोखिमको कारणले गर्दा पनि होइन
बस्तीतिर छिर्ने कुरो भएन, जङ्गलमै पनि
बस्तीतिर छिर्ने कुरा भएन।
बस्तीमा छिर्न प्रतिबन्ध लागेको छ होइन?
जङ्गलैमा बस्छ।
ओके। अनि तपाईँलाई यो पर्वतदेखि काठमाडौँ, काठमाडौँदेखि शिवपुरीको यात्रामा सबभन्दा बढी खड्केको कुरा अथवा हुन्छ नि, एउटा चाहिँ पर्वतबाट सानो लिखुरे केटो काठमाडौँ झर्दै गरेर होइन, ठुलो सङ्घर्ष मेहनत गरेर काठमाडौँमा चाहिँ एक दर्जन जति साथी बनाएर यसरी शिवपुरीको यो उकालो चढ्दा तपाईँलाई के फिल भएको छ? तपाईँ म गाउँबाट आएर यत्रो सङ्घर्ष गरेर मान्छे भनेपछि के छ?
यस्तो साथीको कुरामा त सर हेर्नुहोस्, अन्टार्क्टिकामा म गएँ भने पनि मैले साथी बनाउन सक्ने क्यापासिटी राख्छु। मान्छे कमै भएको ठाउँमा, काठमाडौँ त गिद्दै गिद्दैको सहर भने जस्तो मान्छे मान्छेको सहर हो
हो
अहिले त्यसलाई आएर मोडलले हाल्न जस्तो
होइन। यहाँ साथी बनाउन गाह्रै छैन हेर्नुहोस्, तर कस्तो साथी बनाउनुहुन्छ भन्ने कुराले म्याटर
है।
आउनु
राख्छ। हेर्नुहोस्, साथी तपाईँले बसबाट झर्दा बित्तिकै विभिन्न किसिमका साथीहरू भेट्नुहुन्छ।
त्यहाँ बोझ लगाइरहेको छैन, आऊ छिटो।
तपाईँले त्यसैसित सङ्गत गर्दै जानुहुन्छ कि के गर्नुहुन्छ, कसो गर्दै जानुहुन्छ, फिल्टर गर्दै जानु भने एउटा राम्रो साथीहरू चाहिँ भेट्टाउन जतिसुकै धेरै मान्छे भए पनि धेरै भिडमा एउटा सक्षम सही मान्छे भेटिन्छ नि।
एमके दाई पनि टक्क है, सुगमको मान्छे, अब काठमाडौँको रैथाने होइन।
मान्छे रुकुममा आइपुग्नु, म चाहिँ रुकुमको मान्छे सुकुममा आइपुग्यो।
म रुकुमको मान्छे सुगममा आयो भन्दै काठमाडौँ आइपुगेँ। दाइ सुगमको मान्छे दुर्गम भन्दै यहाँ शिवपुरी आइपुगेँ।
शिवपुरी आइपुग्यो।
दाइ फर्स्टचोटिको अनुभव ल अलिकति थोरै दाजुभाइ फ्रेममा देखेर ल अलिकति सेयर गरौँ। अब यो
कति ठाउँमा गाह्रो पनि भयो, कति ठाउँमा सजिलो पनि भयो, रमाइलो छ यस्तै हो, रमाइलो छ।
है, फ्यान्टास्टिक है, वा गुड,
कतिखेर पुगिन्छ थाहा भएन, अलिक चाँडै पुग्नु पर्ने, यसरी रेस रेस गर्दै गयो भने पुगिँदैन, अलिक चाँडै जाउँ बरु, हुँदैन?
पुगिन्छ के तनाव नलिनु है। हुन्छ, I'm ready,
ल जाउँ, हिँडिहालौँ,
ल जाउँ, अब जाउँ जाउँ Let's go.
let's go.
ल हिँडौँ।
सर, अब म यो चौरमा फोटो खिच्नु।
लड्ने भयो भने लडिहाल्नु पछि पहिला।
ल हामी लाग्दै गरौँ, तपाईँहरू बिस्तारै यसो फोटो हान्नुहोस्, सेक्सी सेक्सी फोटो हान्नुहोस् है सर।
ल लाङ लाङ ल।
सर प्यान्ट अलिकति यतिको खोलेर
अब यहाँ हामी भित्र जाँदैछौँ।
कि मेरोमा हान्नु एउटा,
नेक्स्ट टाइम फोटो खिच्नु एउटा।
मेरोमा हान्ने एउटा खिचौँ नि त, मनुष्य कस्तो आउँदो रहेछ।
अलिक भित्र आउन, यो लाइट टेक न। त्यो बाहिरमा लाइट तिम्रो त कहाँ भित्र दिँदैन नि। अब हेर त कस्तो राम्रो आउँछ।
यता पनि फर्काउनु पर्यो नि त।
माथिको भाग खिच्नु न एकपल्ट चट्ट घुमाएर।
घुमाउनु पुरै, घुमाउनु पुरै, पुरै थमक्कै थमक्कै थमक्कै। लास्टमा महिष यता घुमाउनु। हजुर कसरी भन्नु, खुट्टा दुखिरहेछ पुरा पैदल यहाँ हिँडेछु, खुट्टा दुखिरहेछ। हजुर
अँ गफ गरिरहेको छु।
बाबाजीले चाहिँ खाना बनाएर राख्छु भनेको, अब त्यहाँ गएर टक्क लाएर भात खाने, त्यस्तो छ हाम्रो प्रोग्राम। अनि त्यसपछि खै 2 बजे अफिस भने फेरि दौडिने भनेको लास्ट 5 बजे पनि नपुग्यो ल जस्तो लाग्न थालिसक्यो। अफिस पर्छ नि त। ल हजुर अब आधा घन्टा हिँड्न पनि ननस्टप आधा घन्टा। जिन्दगीको के भर छ र छ र, एमके दाइ लहर लहर हिँडे हेर।
हामीले भेट्टाउन नसक्ने स्थितिमा छौँ।
पाटनको मान्छे यति साह्रो पावरफुल हुँदो रहेछन् ल हेर्नुहोस्।
मेरो मोबाइल यो त के तपाईँ कहाँ ल्याएको हो? तपाईँले बन्दैन थियो।
केही कुरो चल्दैन, त्यसलाई के खर्च गर्ने त नि?
हो कि? मैले त सुरुमै गरेँ।
यो भिडियो अनि यो बागद्वारको बारे व्याख्या गरेर लाउँ के अरे हाम्रो विनोद दाइलाई।
पहिला सुन कति थियो?
मैले सुन कति थियो भन्ने चाहिँ थाहा छैन, मुख चाहिँ सुनको थियो अरे भनेर सुने मात्रै।
के अरे यही हो दाइ बागद्वार।
यो बागद्वार हो है।
ल यहाँ फोटो खिचौँ न त, बागद्वार आउने सबै।
पहिला हामी आउँदाखेरि यस्तो छैन, यो त अब यो अनि त्यसपछि त्यो माथिपट्टि त्यो जुन पानी आइरहेको धारा छ नि, त्यो धारामा चाहिँ तपाईँको सानो थियो कि।
ल
मनिष, इन्फिनिक्सबाट त्यो उ गरौँ त। छ्यास छ।
ल अनि होइन एमके दाइ, ल दाइ पानी खानु, पानी पानी पानी। ल दर्शन गर्नु न दाइ, फेरि गर्नु न दाइ। म यहाँ तपाईँलाई बागद्वारको पानी हाम्रो एमके दाइले र रबिन काकाले खाँदैछन्। ल त्यो दाइ बागमती त्यत्रो उमा बस्नुभयो, अहिलेसम्म पानी खानुभएको थियो बागमतीको मूलको?
होइन, पहिलोपल्ट देख्दैछु यो। अब मैले मुख धुँदैछु यो। भयो है।
ल ल ल ल
आज बल्ल नजिकको तीर्थबाट तपाईँ तृप्त हुनुभयो।
ल यो हो बागद्वार। हामीले पशुपतिनाथमा देखिने नदी बागमती नदीको उद्गम स्थल होइन आएर हामीहरू आइरहेका छौँ। उहाँ एमके दाई हुनुहुन्छ। ल यहाँ यही हो।
यहाँ दाइको दाइको खिच यता, दाइको यहाँ देखाएर त्यहाँ
ल हेर्नुहोस् यहाँ बागद्वार। है विनोद दाईले दर्शन गर्दै हुनुहुन्छ होइन। माथि भरौँला पानी त। पैसा चढाउनु न दाइ 1000 रुपियाँ।
म एकछिनमा चढाउँछु ल, अलिकति यहाँ गर
ल ल ल ल ल ल ल ल
ल। टिकाराम सरलाई सिकाइदियो भने कसरी चढाउनुपर्छ भनेर। ए
बागद्वारमा
यो चाहिँ सर मैले सुन्दाखेरि होइन, ल पुरा बाघकै
मेरो एकचोटि आएको बनाऊ मनिष, आएको
यो मूर्ति चाहिँ बाघकै थियो भन्ने सुनिएको थियो।
यति बनाऊ ल, आएको यति बनाऊ।
यो ऊ आएको जल लगाएको।
यो जलप लगाएको चाहिँ ठ्याक्कै बाघकै भन्ने सुनिएको थियो पहिला। अनि त्यसपछि यो पोखरी पनि यो अझ यतिको पोखरी थिएन, यो अझ माटाको थियो सबै, यो वरिपरि यो ढुङ्गाहरू लाएर यस्तो बनाएको थिएन, पुरा खुल्ले आम थियो।
ऊबाट भिडियो बनाएको यताबाट पानी खाएको गएको है। ल ल
पानी खाएको
ल मैले दर्शन गरेको पानी खाएको है।
दर्शन गरेँ, अलि दर्शन गरेँ। पानी पऱ्यो, बेस गरी पानी पऱ्यो यहाँ, बेस गरी पानी पऱ्यो, बेस गरी पानी पऱ्यो। के हो?
Hello Manish, how did you feel?
ठिक छ, I feel very good.
Yeah. अह हामी शिवपुरी हाइटबाट ओह्रालो झर्दैछौँ। एकदम धेरै कुहिरो लागिरहेछ। हाम्रा मित्रहरू चाहिँ एकदम हतार हतार दौडिरहेछन्। म उनीहरूलाई क्याप्चर गर्नलाई थोरै मेरा पाइलाहरू अलि पानी, यो त पानीमा उमालेर बनाएको मोबाइल हो।
डढ्नु होला।
एमके दाइ, कस्तो फिल भइरहेछ?
हजुर, अहिले अलिक गाह्रो भयो, उकालोमा चाहिँ गाह्रो भयो, ओह्रालो ठिकै छ, आनन्द भएको छ।
गाह्रो? आनन्द भएको छैन? गुड, ल जाउँ।
पानी चाहिँ पऱ्यो, अलिक समस्या भयो।
ल थोरै पानी, यो पानीमा त मजा आउँछ नि। ल हाम्रो मित्रहरू अझै अगाडि हुनुहुन्छ। यी हामी ओह्रालोमा एकदम आनन्दले झरिरहेछौँ है। 1.5 घन्टामा तल पुग्ने भन्ने हो हाम्रो टार्गेट। Let's see. आहा, हुस्सु कुहिरो यति धेरै भएको छ, यहीँबाट त्यहीँको मान्छे पनि देखिँदैन यार। आम्मा हो। Wow, it's amazing. यस्तो मजाले हुस्सु लगाइरहेछ। यो निगालो हो होइन सर र मनिष, एमके दाई,
उकालोमा भएन। हजुर,
तपाईँहरूलाई हुस्सु लगाएपछि अलिक छुट्टै खालको फिल भएको छैन है?
एकदम बाटो नदेख्ने भयो तल, बाटो नदेख्ने भयो।
बाटै देखिएन है। आमामा कस्तो अँध्यारो भएको। के छ, कस्तो फिल भइरहेछ साथी हो?
एकदम रमाइलो भइरहेछ।
चित्त दुखाइ पनि भइरहेछ,
चित्त दुखाइ किन
अफिस टाइममा पुग्न सकिएन भनेर।
हो?
म त भनेको थिएँ
अनि चिठी र पातासँगै मिल्दैन नि त।
मिल्दैन।
उसलाई भनेको थिएँ, उसले के भनेको थियो थाहा छ?
के भनेको थिएँ?
वास्तविकता भने 3 बजीसम्म आइसकिन्छ, 3 बजेको न्युज भ्याउने।
अब पानीले भिजा होइन, साढे
होइन 3 बजे भ्याइन्छ भने त भोलिको होला नि, कि आजकै भन्नुभयो?
तपाईँले गलत बुझ्नुभयो सर। अब मैले 3को न्युज त सधैँ भ्याएको हो।
धरोजी।
अब मैले भनेको त 7 बजे माथि छिरेको भए त होइन, ल हामी त्यहाँबाट 9 बजे छिरियो, 2 घन्टा, अहिले 2 घन्टाको हिसाब गर्दा कहाँ हुन्छ अहिले हामी होइन?
है
3 बजे लगभग बुढा नीलकण्ठ त भइन्थ्यो, आधी घन्टाको फरकको कुरा गरेको त हो नि मैले।
भइन्थ्यो। अँ
वास्तवमा मैले केही झुटो त बोलिनँ।
अँ
7 बजेभित्र छिरेको भए होइन, र अलिकति पाइलो के अरे मनिषको पाइलो अलिकति डह्रो भइदिएको भए होइन,
अँ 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 अँ
मनिषले अहिले चार दिन्छ।
त्यो कुरामा त मनिष अब साथी कुरा आएको होइन, साथी आएपछि त पछिबाट खन्ने कुरा त भएन होइन।
अँ हो
ऊ अब एउटा ब्रोइलर कुकुर जस्तो भयो क्या,
ए है अँ
उहाँ बिचबाट आएर फर्किन्छु म भन्छ।
अँ
अब एमके दाइले नै लास्टमा आएर भात खाइसकेपछि त त्यो के हो?
गाह्रो हो भन्न थाल्यो है।
इनर्जी नै सिद्धिएछ, थपिनु पर्ने।
यो उकालो उकालो लिएर आइदियो दाइ यिनीहरूलाई होइन।
है 4 बजेको छैन।
सातो जान्छ नि यो उकालो आयो भए,
3 बजेर 15 मिनट गयो क्या दाइ।
यो उकालो आयो त सातो जाने।
होइन बोल्ने त पानी परेको होला नि खास
भ्यू हेर्न गएको, फेरि भ्यू हेर्न पाइएन हेर, हुस्सु आएर, हुस्सु आयो, पानी पऱ्यो, बादल जस्तो भयो, के गर्नु यस्तै भयो।
उसोले गर्दा है। अँ हाम्रो केटाहरू देखिनन् है, ऊ यहीँ तल 10 मिटरभन्दा तल छैनन्, तर देखाइँदैन।
तल छन्, तल छन्, हुस्सु लाग्छ।
उसो चाहिँ एकदम बाक्लो लाग्छ। अनि हामी एकदम ल है ल है, म दौडेर आइरहेको छु है, जुत्न सकिन्छ है, जुत्न सकिन्छ। कहाँ चिप्लो छ?
मान्छे आयो।
होइन तपाईँ त धेरै बुढो मान्छे।
तर वास्तवमा मेरो यो र सर यो र यो दुईएर त मर्न लागिसक्यो।
अँ हो। ओहो।
नफाल नि त्यसरी,
तल त्यो उसले सोध्छु भनेको छ, तर हामीले माथि राखेको भन्नुपर्छ। तल आर्मीहरूले ल्याएर तल ल्याऊ ल्याऊ भनेर।
फोड्छु जस्ता त्यसै लिएर आएर देख्नुपर्छ अरे हो। मैले चाउचाउ देखाउँदाखेरि खोलेर ब्याग खोलेर देखाउँदाखेरि।